निश्चलजीलाई बोकेको कुरालाई लिएर पुरै राष्ट्रिय न्युज बन्छ तपाईँको, तपाईँलाई मन दुख्छ दुख्दैन यस्तो कुरा?
दुख्दैन, मन दुख्ने भए त बोकेको मैले हो, बोक्दैन थियो होला होइन, नदुख्ने भए के अरे बोक्छु होला। त्यति सानो चित्त पनि छैन, चित्त अलिक ठुलै छ मेरो, दुखाउन अलिक गाह्रै पर्छ मान्छेहरू।
र बसन्तमा प्रकाशजीलाई कतिको बोक्नु भएको छ त, कसरी बोक्नु भएको छ त?
बसन्तमा चाहिँ एकअर्कालाई बोकाएको दुवैजनाले, मैले उहाँलाई मात्रै भन्दा नि अझ डिरेक्टर भएको भएर उहाँले बोक्नु भएको छ भन्दा फरक नपर्ला।
ओके, ल तपाईँको लागि यो बसन्त कस्तो फिल्म हो? हरेक फिल्महरू गर्दाखेरि स्वस्तिमाको एउटा अर्को छुट्टै परिचय बनाइदिन्छ क्या फिल्मको त्यो क्यारेक्टरले, यसपछि परिचय बन्छ अरू पनि।
बनोस् भन्ने नै हो, सबै फिल्म गर्दाखेरि केही न केही परिचय भन्दा पनि केही न केही नयाँ कुरा चाहिँ मैले भन्न, फिल्मले कन्भे गर्न खोजेको कुरा मेरो पात्रको थ्रुबाट चाहिँ मैले भन्न सकेँ राइट वेमा भन्ने चाहिँ डिरेक्टरको पनि सक्सेस हुन्छ होला सायद। मैले एज एन एक्टर गर्ने मेरो धर्म पनि त्यही नै हो। सो यो सिनेमा पनि केही न केही मैले गरिरहेको पात्रहरूभन्दा अलग टेस्ट पाउनुहुन्छ होला जस्तो लाग्छ। र डिरेक्टरले राइटरले जे भन्नु खोज्नु भएको हो त्यो कुरा चाहिँ मैले राइट वेमा अडियन्स सामु एज अ मिडियम पुर्याइदिन सक्छु होला भन्ने आशा छ।
तपाईँलाई चाहिँ यो फिल्मलाई लिएर तपाईँको क्यारेक्टर कस्तो हो? दिदीबहिनी हो कि त्यहाँभित्र कस्तो कस्तो हो, अलिक क्लियर बनाइदिनुहोस् मिल्छ भने।
चैत 22 गते, 22 गते जानुभयो भने हलमा थाहा भइहाल्छ।
के भन्नुहुन्छ त आफ्नो फिल्मलाई लिएर के भन्नुहोस्?
चैतमा। यो एउटा समाज, हाम्रै समाजको कथा हो र कसैले पनि हेर्न नभुल्नु होला चैत 22 गते बसन्त।
प्रोड्युसर साहब, अन्तिममा लगानी कति करोडको हो त्यो भनिदिनु पऱ्यो तपाईँले।
अब लगानी एउटा डिजिटमा भन्दा पनि अब खासमा मेरो मनको लगानी हो, यसमा त्यस्तो डिजिटमा यति नै भनेर हाम्रो सरसल्लाह भएको पनि छैन। त्यसलाई डिजिटमै राखौँ होइन, मनको लगानी हो। मैले मनभरिबाट लगानी गरेको छु, उहाँले मनभरिबाट त्यो लगानी रिसिभ गरेर मुभीको मार्फतबाट सबै दर्शक श्रोतामा बाँडिदिन कोसिस गर्नुभएको छ। आशा छ त्यो लगानीले मूर्त रूप पाउँछ, त्यो लगानीले न्याय पाउँछ र यो सबै कुरा प्रकाशजीले त्यो पिक्चर मार्फत पनि उजागर गरिदिनु भएको छ। अब लगानी पैसा भनेको त एउटा डिजिट मात्रै नै हो, अब तलमाथि कुछ निच होला। अझ हजुरहरूलाई थाहा छँदैछ एउटा नेपाली मुभी अहिलेको सिचुएसनमा बन्नको लागि कमर्सियल मुभी कति जति लाग्छ भन्ने कुरा त त्यस्तै त्यही नै होला।
तर एउटा क्वेसन गर्छु, जस्तो बस अहिले यहाँभित्र पनि कुराकानी आएको थियो, बसन्त फिल्म अथवा प्रकाशजीले अगाडि गरेका फिल्महरूमा टुकी बालेर पढ्नेदेखि त्यो लाइटसँग सम्बन्धित, त्यो लोड सेडिङसँग सम्बन्धित कथाहरू पनि तपाईँका बनिरहेका हुन्छन्।
Thank you.
भर्खरै मात्रै कुलमान घिसिङलाई निकालिएको कुरा पनि कता कता यहाँभित्र पनि कमेडीमा आयो होइन। तपाईँले यो विषयमा केही भन्न चाहनुहुन्छ एउटा राष्ट्रिय कलाकार भएको हिसाबमा?
होइन, उहाँ चाहिँ जसरी एउटा कार्यकारी पदमा रहेर प्रशासनले एउटा व्यक्तिले चाह्यो भने चाहिँ सिङ्गो प्रशासन कति शक्तिशाली हुन सक्ने रहेछ, परिवर्तन कति सम्भव, एउटा राइट मान्छे चाहिँ राइट पोजिसनमा गयो भने चाहिँ कति धेरै चेन्ज, हामी ठुलो ठुलो कुरा गर्छौँ होइन, पुरै समग्रतामा राजनीतिक विचार विश्लेषण गर्छौँ, तर अहिले हामीले त व्यवस्था परिवर्तन गरिसकेका छौँ, नीति निर्माण गरिसकेका छौँ, संविधान निर्माण भइसकेको छ होइन, सङ्घीयता निर्माण भइसकेको छ। अब विभिन्न कार्यालयहरूले कसरी काम गर्ने, विकासको मोडालिटी के हो, त्यो कुराहरू पनि भइसकेको छ। अहिलेको हाम्रो आवश्यकता भनेकै कार्यान्वयनको हो नि त, मान्छेहरू के हुन्छ इम्प्लिमेन्ट गर्ने मान्छेहरू नभएर हो नि त। सो कुलमान जस्तो मान्छे जसले चाहिँ त्यो कार्यान्वयन गर्नुभयो, मानव सरकारले नै बनाएको नीति हो, सरकारले नै बनाएको विद्युतलाई चाहिँ अगाडि बढाउने भन्ने नीति हो, तर उहाँले त्यसलाई कार्यान्वयन गर्नुभयो र साँच्चीकै हामी अँध्यारो लोड सेडिङबाट गुज्रिरहेको जनताहरूको लागि उज्यालो दिनुभयो। त्यो एउटा उदाहरण त सेट गर्नुपर्ने हो र अरूलाई पनि प्रेरित गर्नुपर्ने हो कि तिमी राइट ठाउँमा बसेर राइट काम गर्यो भने चाहिँ यस्तो मान्छेहरू बन्न सकिन्छ है भन्ने खालको झन् प्रोत्साहन, त्यस्तो मान्छेलाई प्रोत्साहन गर्नुपर्ने ठाउँमा विभिन्न इगो साँचेर एउटा व्यक्ति त्यो राजनीतिक इगो साँचेर विभिन्न कारणले यसरी, यो त एकदमै मलाई लाग्छ म जुन पृष्ठभूमिमा हुर्केँ, म निरङ्कुश शासनबाट आफ्नो बाल्यकाल बिताउँदै आएँ, अहिले पनि त्यो निरङ्कुशताको झल्को नै आयो मलाई चाहिँ। यसपालि चाहिँ म हिजो रातिदेखि चाहिँ अझै बढी डिस्टर्ब भएँ, केही दिन अगाडिको घटनाले हिजो रातिबाट अझै रातभरि सुत्नै सकेन। मलाई चाहिँ साँच्चीकै निरङ्कुशता र यसमा के फरक भयो त भने जस्तो एउटा ठुलो प्रश्नले चाहिँ मलाई रातभरि हिर्काइरह्यो।
स्वस्तिमा चाहिँ तपाईँलाई चाहिँ निश्चलजी अर्को व्यक्तिले कुराकानी गर्दाखेरि स्टार्टअप राख्नु भएको छ उहाँले त होइन, तपाईँको ओपिनियन चाहिँ कस्तो रहन्छ?
त्यही नै हो, अहिले जुन चाहिँ हामी भित्र पनि लास्टको पर्फर्मेन्स एउटा हेरिराख्दाखेरि चाहिँ हुन्छ नि एउटा सिस्टमै चेन्ज गर्नुपर्छ भन्ने क्वेसनहरू आइरहेको छ होइन। मान्छेहरूलाई चाहिँ यो चाहिँ कसै एउटा सर्टन ग्रुप अफ पिपल चाहिँ डिलेमामा हुनुहुन्छ होइन, गणतन्त्र भनिराख्नु भएको मान्छेहरू या हुन्छ नि गणतन्त्र चाहिन्छ भन्ने मान्छेहरू पनि अहिले आएर चाहिँ आफै डिलेमामा हुनुहुन्छ कि होइन। यस्तो यस्तो कुराहरूले गर्दाखेरि चाहिँ कस्तो भन्दाखेरि यो चाहिँ जुन सिस्टम चेन्ज हुनुपर्छ भन्ने मान्छेहरू हुनुहुन्छ होइन, त्यसको लागि चाहिँ यो जे पनि एक्टिभिटिजहरू भइरहेको छ त्यो मान्छेहरूलाई चाहिँ अझ हेल्प भइरहेको छ जस्तो लाग्छ कि। यो चाहिँ हाम्रो अहिले जे सिस्टममा हामी बाँचिरहेको छौँ त्यो चाहिँ हुनु हुँदैन कि, त्यो चाहिँ रङ उहाँले भन्नुभएको जस्तो यो चाहिँ के फरक भएर पहिलाको जुन तन्त्र थियो अहिलेको जुन जे पनि तन्त्र छ त्यसमा के डिफ्रेन्सेस भयो त भन्ने कुरा चाहिँ म आफूले पनि आफूलाई क्वेसन गरिरहेको छु।
ओके, चैत 22बाट आएको वसन्तले नेपाली फिल्म इन्डस्ट्रीको एउटा जसरी राजतन्त्रबाट गणतन्त्र, गणतन्त्रबाट राजतन्त्र भनिरहेका छन्, त्यसै गरी त्यो बिजनेस वाइज होस् अथवा त्यो मेकिङ वाइज एउटा उथल पुथलै गरोस् वसन्तले।
क्रिएटिभ थियो, एकदम सन्देशमूलक पनि थियो र विभिन्न क्यारेक्टरमा उहाँहरूले जसरी हामीलाई विभिन्न प्रसङ्गमा रोस्टिङ गर्नुभयो त्यो चाहिँ साँच्चीकै रमाइलो भयो, मजा आयो।
ओके, स्वस्तिमाजी, तपाईँ त सोमा हिँडिराख्ने हो, अलिअलि अझ बढी तपाईँहरू दुईजनालाई पक्कै पनि रोस्टिङ त भयो, तपाईँलाई चाहिँ कतिको मजा आयो, कतिको डर लाग्यो, अलिअलि रिस पनि उठेको छ कि?
छैन, मलाई त्यस्तो खासै रिस उठ्दैन, यसो रोस्टिङ रमाइलो लाग्छ। फेरि उहाँहरू अलिकति एउटा भनौँ लाइनमै बसेर गर्नुहुन्छ अहिले कमेडियन्सहरू, त्यस्तो मलाई रिस उठ्ने भन्ने रमाइलो चाहिँ के आउँछ भन्ने चाहिँ थियो, बट सुनेर रिस उठ्ने भन्ने त्यस्तो त भएन।
कमेडी दरबारमा फर्स्ट टाइम नै हो दुईजना प्रकाशजी पनि आउनुभएको थियो एउटा।
फर्स्ट टाइम
ओके, अब सर पहिला अनुरोध दिउँ, तपाईँलाई कस्तो लाग्यो?
एकदमै रमाइलो लाग्यो। रोस्ट पनि हान्नुभयो सुरुमा चाहिँ, त्यसपछि चाहिँ हान्नु भएन। रमाइलो भयो एकदम।
खबर तपाईँलाई कस्तो लाग्यो?
हामी त्यही रोस्ट बाँडौँ भनेर यति धेरै आएको हो। सबैजनालाई अब म त झन् एज अ कमेडी गरिरहेको मान्छे हो, त्यसकारण सबैलाई एकदमै बराबर दिनुभएको छ र अझ बढी मलाई आएको छ।
सबभन्दा बढी चाहिँ तपाईँलाई आयो जस्तो लागेको छ मलाई।
खासमा यहाँ त नायक र नायिका आए मात्र पनि हुन्छ, तर मैले पनि अलिकति रोस्ट बाँडिन्छ नि भनेर ब्यालेन्स गर्नलाई म पनि आएको हो।
ब्यालेन्स गर्नलाई।
त्यसकारण रमाइलो भयो। असाध्यै क्रिएटिभ टिम हुनुहुन्छ कमेडी दरबार पछिल्लो चरणमा असाध्यै बजारमा राम्रो छ। त्यसकारण अब कमेडीलाई हामी कमेडीकै रूपमा बुझ्छौँ मजाले। बरु चैत्र 22 देखि वसन्त हेरिदिनु होला, अरू बाँकी के भन्नु।
ओके, अब फिल्मका एडी आज सँगै बस्दाखेरि तपाईँले कतिको खानुभयो त आज रोस्ट हुनु पऱ्यो त?
अब अनुरोध दाइ र म चाहिँ अर्को साइडमा बसिरहेको थियौँ। अब उसले भन्दा पनि उहाँहरूले चाहिँ बढी बेहोर्नु पऱ्यो। यहाँ चाहिँ हाम्रो साइडमा त्यति धेरै नभएको कारणले चाहिँ हामीले पर्फर्मेन्समै उभिएर
अनुरोध सर, अब तपाईँ त प्रड्युसर होइन, अब तपाईँमाथि पनि अलिअलि पैसाका कुराहरू त आयो कि भन्ने लाग्छ, कतिको खानुभयो?
एकदमै समग्र रूपमा चाहिँ एकदमै रमाइलो भयो। कमेडी हो, हँसाउने विधा एकदमै गाह्रो हुन्छ हँसाउनलाई। अब कसैलाई पन्च लाइन नहानिकन रोस्ट नगरिकन त मान्छे हाँस्दैनन्। त्यसैले हामी सबैले जति पनि रोस्ट खाइयो बाँडेर खाइयो। विशेष गरी खबरप्रति चाहिँ अलि धेरै नै रोस्ट भएको थियो, उहाँ फेरि त्यसमा इन्जोय पनि गर्नुहुन्छ नि त। अनि हामीले पनि एकदमै इन्जोय गऱ्यौँ। अब यसको यो प्लेटफर्मको मूल मर्म भनेकै त्यही नै हो। अब रोस्ट भन्ने बित्तिकै यताउताको कुरा उटपट्याङ कुरा ननिकालिकन मान्छेहरू हाँस्दैनन्। त्यस्तै भयो, रमाइलो भयो। समग्रमा एकदमै राम्रो, सबै एकदमै उम्दा कलाकारहरू, एकदमै उम्दा कमेडियन, राम्रो साँच्चै नै एकदमै राम्रो भविष्य देखेका कमेडियनहरू, स्क्रिप्ट राइटिङ राम्रो, पर्फर्मेन्स राम्रो, सबै कुराहरू। डिरेक्सनको पार्ट पनि मलाई एकदमै राम्रो लाग्यो। विकीजी अनि उहाँको सायद
श्रद्धाजी।
श्रद्धाजी, उहाँको पर्फर्मेन्स पनि एकदमै राम्रो लाग्यो। ह्याट्स अफ टु द्याम। राम्रो प्रोग्राम राम्ररी बनाउनु भएको छ। यति छोटो समयमा यति ठुलो हाइट उहाँहरूले कमाउनु भएको छ। हामी विदेशमा भएको मान्छे पनि, म आफै पनि गाडी चलाउँदै गर्दा कमेडी दरबार हेर्दै चलाउँदै गर्छु। त्यो भएर चाहिँ यो एकदमै वेल नोन सो पनि हो। यहाँ आउन पाउँदा एकदमै खुसी लागेको छ र तपाईँहरू सबै आइदिनु भएका पत्रकार साथीहरू सबैलाई धेरै धेरै धन्यवाद। अनि सबै समक्ष चैत्र 22 गते वसन्त आउँदैछ भनेर त्यो कुरा स्प्रेड गराइदिनु होला। Thank you so much.
Okay, अब प्रकाश, जस्तो कमेडी सो विशेष गरी कमेडी दरबारमा चाहिँ एकदमै तपाईँहरूका कन्ट्रोभर्सीका कुराहरूदेखि लिएर खोतली खोतली त्यसलाई ल्याउने गरिन्छ कि। अब तपाईँको पछिल्लो समय प्रधानमन्त्रीज्यूको प्रशंसाको कुरा पक्कै आयो होला, त्यसका लागि त एपिसोड हेर्नु पर्ला।